हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ, शुभ प्रभात। कान्तिपुर टेलिभिजनको बिहानी विशेष प्रस्तुति गुड मर्निङ नेपाल लिएर आज पनि म नवराज पाण्डे उपस्थित भइसकेको छु। तपाईँको यो बिहानी पक्कै पनि सकारात्मक रूपमा सुरुवात भइसकेको छ। यो सकारात्मक कुरालाई अझ नयाँ ऊर्जावान बनाउनका लागि विभिन्न सामग्री लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। तपाईँको यो बिहानी मात्रै होइन, अझ आज साताको पहिलो दिन, यो साता नै तपाईँको जीवन नै एकदम सन्देशमूलक, प्रेरणादायी र सकारात्मक ऊर्जा र सकारात्मक प्रेरित रहिरहोस् भन्ने हाम्रो कामना पनि सधैँ रहिरहन्छ नि। आउनुहोस् सुरु गरौँ my morning सेगमेन्टमा केही राम्रा सुन्दर तस्बिरहरू आज पनि हामीले प्राप्त गरिसकेका छौँ। यही राम्रा तस्बिरहरू देखाएर सुरुवात गर्न चाहन्छौँ कार्यक्रम गुड मर्निङ नेपाल। सुरुवातमा हामीलाई मोहित श्रेष्ठजीले एउटा सुन्दर तस्बिर पठाउनु भएको छ। उहाँले यो बौद्ध स्तूपाको सुन्दर तस्बिर छ, तस्बिर जति राम्रो छ, उहाँले जसरी शुभ दिन विथ गुड मर्निङ सो भनेर लेख्नु भएको छ, निकै आकर्षक। यो तस्बिरका कम्पोजिसन पनि उत्तिकै सुन्दर छन्, उत्तिकै पर्फेक्ट छन्। धेरै धेरै धन्यवाद मोहितजी, तपाईँको यस्तै राम्रा तस्बिर नभेटेको धेरै दिन भएको थियो। लामो अन्तरालपछि यहाँले यस्तै सुन्दर तस्बिर पठाइदिनु भएको छ। यस्तै तस्बिर निरन्तर पठाइदिइरहनुहोला भन्ने अपेक्षा पनि गर्दछौँ। यसपछि अर्को तस्बिर सौरभ ढकालजीले पठाउनु भएको छ। त्यसमा पनि एउटा महत्त्वपूर्ण सन्देश पनि बोकेको छ। सौरभजीले अहिले विभिन्न प्राङ्गारिक खेतीको कुरादेखि लिएर प्राङ्गारिक उत्पादन र त्यसको बिक्री वितरणमा सक्रिय रहनु भएको छ। उहाँले कोरोना खोपको विषय र यो फापरको खेतीको एउटा संयोजन गरेर स्ट्याटसमा जसरी लेख्नु पनि भएको छ। उहाँले खोप अभियान सफल होस्, खेती अभियान जारी रहोस्, चितवनको गहुँ र फापर अनि तोरी खेतीको दृश्य भनेर लेख्नु भएको छ। उहाँले आफ्नो ट्विटरमा यो फोटो सहित ट्विट गर्नुभएको थियो, त्यसलाई हामीले यहाँ समावेश गरेका छौँ। सौरभजीले भन्नुभएको जस्तै अहिले कोभिड महामारीका विरुद्ध नेपालमा पनि कोरोना विरुद्धको भ्याक्सिन आइसकेको छ। त्यो भ्याक्सिन अहिले पहिलो सरसफाइदेखि स्वास्थ्यकर्मी र त्यो जति अति आवश्यक ठानिएका व्यक्तिहरूलाई लगाउने काम पनि सुरुवात भइरहेको छ। अब कोभिड विरुद्ध पनि हामी लडिरहेका छौँ, साथसाथै हाम्रो जीवन धान्नका लागि, यो दैनिकी चलाउनका लागि हामीलाई अन्न उपजको उत्पादन पनि जरुरी पर्दछ। यसका लागि पनि हामीलाई जारी राखौँ भन्ने जुन खडा प्रेरणादायी शब्द र तस्बिर निकै आकर्षक थियो। त्यसपछि अर्को पनि यस्तै सन्देशमूलक नै तस्बिर छ। देख्दाखेरि झट्ट देख्दाखेरि अहिले यो ऋतु यो खालको अवस्थामा चाहिँ पातहरू रुखबाट झरे तापनि चराचुरुङ्गीहरू हुन त नेपालमा विभिन्न देशहरूबाट वा विभिन्न अफ्रिकनदेखि टाढा टाढाबाट चराहरू यो सिजनल बसाइसराइका लागि पनि नेपाल आउँछन्। त्यस्तै क्रममा अमृता लम्सालजीले एउटा सुन्दर फोटो खिच्नु भएको छ। यसको मिनिङफुल फोटो छ र उहाँले लेख्नु भएको छ, रुखमा चरा फलेको फोटो हामीले पनि खिच्यौँ है भनेर लेख्नु भएको छ। रुखमा चराहरू टन्न बसेका छन् र यो एउटा खालको अनुपम संयोग पनि हो। उहाँले जुन लेख्नु पनि भएको छ, रुखमा पात झरे तापनि चराहरू फलिरहेका छन्। हुन त यो अलिकति लक्षणै पनि छ, यसको सङ्केत अर्थ अलिक फरक रहे तापनि यस्तै सुन्दर तस्बिरहरू, यस्तै आकर्षक फोटोहरू वा भिडियोहरू र विभिन्न विषयवस्तुहरू तपाईँहरूले पनि हामीलाई पठाउन सक्नुहुन्छ। यसका लागि हाम्रो फेसबुक पेज ktv.gmn मा गएर खोज्नु भने यहाँले हामीलाई भेट्न सक्नुहुन्छ। यो हाम्रो कार्यक्रम गुड मर्निङ नेपालको सर्ट फर्म हो। त्यस्तै हाम्रो ट्विटर ह्यान्डल पनि @officialgmnepal, त्यहाँ गएर पनि यहाँले हामीलाई भेट्न सक्नुहुन्छ। यस्तै तस्बिरहरू जुन तपाईँले देख्नुभएको छ, खिच्नु भएको छ वा यहाँलाई अलिकति कार्यक्रममा यो चाहिँ समावेश भइदियोस् जस्तो लाग्छ भने पनि हामीलाई पठाउन सक्नुहुन्छ। तस्बिरका साथसाथै क्याप्सन पनि लेखेर पठाइदिनुहोस्। तपाईँहरूले पठाउनु भएको ती तस्बिर, ती भिडियो वा ती सामग्रीहरूलाई हामी न्याय गरेर यहाँ प्रस्तुत गर्न हामीलाई सजिलो पर्छ। अझ केही तस्बिरहरू हामीले यस्ता विषयवस्तुहरू म्यासेन्जरमा प्राप्त गरिरहेका छौँ। म्यासेन्जर भन्दा पनि टाइम लाइनमा गएर हामीलाई ट्याग गरेर मेन्सन गरेर पठाइदिनु भयो भने सहज रूपमा यहाँ प्रस्तुत गर्न सजिलो हुन्छ। यो चाहिँ मेरो लागि पनि, हाम्रो लागि पनि भनेको। अब यस्तै my morning पछि ट्रेन्डिङ टुडेमा लागौँ। ट्रेन्डिङ टुडे आज के कस्ता समाचार, के कस्ता सामग्रीहरूले अलिकति सञ्चार माध्यममा स्थान पाएका छन्, अलिकति सकारात्मक प्रभावित गर्ने खालको विषयहरू पनि हामीले समावेश गर्ने गरेका छौँ। पहिलो एउटा समाचार छ, नेपालकै सबैभन्दा ठुलो सब स्टेसन तयारी अवस्थामा छ। अब सोमबार प्रधानमन्त्रीले यसको उद्घाटन गर्नुहुँदैछ। देशको हालसम्मकै ठुलो क्षमताको ढल्केवर सब स्टेसनलाई पूर्ण रूपमा सञ्चालन ल्याउने तयारी भएको छ र भोलि प्रधानमन्त्री केपी शर्मा ओलीले सो सब स्टेसनको उद्घाटन गर्ने कार्यक्रम छ।
हाल ढल्केभरमा 160 MVA का 2 र 315 MVA का 1 गरी 365 MVA का ट्रान्सफर्मर जडान भएको छ भने यसले अब 400/220 kV क्षमताको सब स्टेसन मार्फत 315 MV क्षमताका 3 गरी 945 MVA क्षमताको पावर ट्रान्सफर यहाँ अब जडान हुनेछन् भने यो नेपालको सबैभन्दा ठुलो र बढी क्षमतायुक्तको सब स्टेसन हो। अब यसले अलिकति नेपालको विद्युत को आपूर्तिदेखि विद्युतको जुन खालको एक ठाउँमा अर्को वितरणको लागि चाहिँ निकै महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा पनि गरिएको छ। यसपछि अर्को प्रसङ्ग रहेको छ, यो अलिकति वातावरणीय विषयदेखि लिएर अब नेपाल कृषि प्रधान देशमा जसरी हामी धेरै अलि भन्ने पनि छ एउटा हाम्रो खेतीपाती मनसुनको काम कुरो भन्सुनको भनेर एउटा प्रख्यात उखान पनि छ। यसै विषयसँग जोडिएको हाम्रो मनसुन यसपटक यो हिउँदे मनसुन हुन सकेको छैन, हिउँदमा वर्षा हुन सकेको छैन। यो कृषिका लागि निकै आवश्यक मानिएको र वायु प्रदूषण जुन बढिरहेको छ यसलाई न्यूनीकरण गर्नका लागि पनि अहिले हिउँदमा जुन खालको वर्षात हुन सकिरहेको छैन, यसपालि वर्षात नै नभइकन हिउँद सकिने हो कि भन्ने शङ्का पनि बढेको छ। यस हिसाबले पनि कृषकका लागि पनि वातावरण स्वच्छताका लागि पनि हिउँदमा वर्षात आवश्यक ठानिन्छ। हुन त वर्षा चिसो झप बढाउँछ, थप चिसो बढाउने भए तापनि यसले वातावरणीय प्रभावमा सकारात्मक पार्ने र कृषकहरूलाई खेतीपाती वा अन्नबाली उब्जनी हुनका लागि चाहिँ निकै महत्त्वपूर्ण मानिएको वर्षात नभइरहेको सन्दर्भको यो विषय थियो। यसपछि अर्को एउटा प्रसङ्ग छ कार्टुन। कार्टुन भन्ने बित्तिकै अलिकति राजनीतिक व्यङ्ग्यात्मक विषय यहाँ जोडिएको छ। कसको शक्ति कति भन्ने प्रसङ्गमा जोडिएको यो कार्टुन छ। यहाँ दुईजना पात्रहरू हुनुहुन्छ, दुईजना त्यो पावर ब्यालेन्स गर्ने खालकोमा जोड्नु बसेर तेरोभन्दा मेरो शक्ति ठुलो भनेर दुईजना आफ्नो शक्ति प्रदर्शन गरिरहेको यो कार्टुन छ। यसले पक्कै पनि हाम्रो अवस्थालाई अलिकति इङ्गित त गर्छ नै, शक्ति सन्तुलन कसको बढी कसको घटी भन्ने भन्दा पनि जनतालाई कति राहत, कति सुविधा, कति सजिलो छ भन्ने कुरा चाहिँ सोचिदिने कि अब योभन्दा धेरै नभनौँ होला। यसपछि अर्को एउटा महत्त्वपूर्ण प्रसङ्ग छ। यो प्रसङ्ग अलिकति हाम्रो नेपालको आफ्नै मौलिक कला छ, संस्कृति छ, परम्परा छ, यस्तै मौलिक प्रविधि पनि छ। अझ ग्रामीण परिवेशमा रहेका र ग्रामीण क्षेत्रमा विभिन्न परिस्थितिहरूलाई विभिन्न उपयोग गर्ने सामग्रीहरूलाई समेटेर अर्घाखाँचीको सन्धि खर्कमा एउटा वैकुण्ठपुरी सङ्ग्रहालय स्थापना भएको छ। नयाँ पुस्ताहरूले नदेखेका सामग्रीहरू ती सङ्ग्रहालयमा प्रस्तुत गरिएका छन्, राखिएका छन् अवलोकनका लागि। र यो अलिकति ग्रामीण क्षेत्रमै भए पनि वा अलिकति मोफसलमा यस्ता खालका सङ्ग्रहालय हुनु, यस्ता खालका तस्बिर, यस्ता खालका परिस्थिति देख्न पाउनु हामी नयाँ पुस्ताहरूको लागि, अझ हामीभन्दा पनि अझ नयाँ जेनेरेसनको लागि निकै सकारात्मक फलदायी कुरा पनि हो। यी तस्बिरहरू, यी विषयवस्तुहरूका साथसाथै अब आजको मूल विषयमा प्रवेश गरौँ। मूल विषय आज अलिकति अहिले त हुन त यो माघ महात्म्य भनिन्छ, स्वस्थानीको महिना पनि छ, स्वस्थानी व्रतकथा साथसाथै पछिल्लो समय धार्मिक हिसाबले एउटा खालको समाजमा भएका घटेका घटनाहरूलाई हामी विभिन्न स्वरूपहरूमा उजागर पनि गरिरहेका छौँ। यस्तै केही नारी सशक्तिकरणका आयामहरू पनि थपिएका छन्। आज यही विषयमा केन्द्रित रहेर हामी विशेष कुराकानी पनि गर्छौँ। त्यसअघि अहिलेलाई समय भएको छ छोटो ब्रेकको। ब्रेकपछि फेरि आउँछु। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ। आज हामी अलिकति धार्मिक विषय पनि र सामाजिक सुधारका वा सुसंस्कृत समाजको प्रसङ्गको विषयलाई लिएर कुराकानी गर्न गइरहेका छौँ। यसका लागि हामीसँग पुराण वाचिका सरस्वती चौलागाई जोडिसक्नु भएको छ। स्वागत छ यहाँलाई। गुड मर्निङ, नमस्ते, शुभ प्रभात।
नारायण।
सन्चै हुनुहुन्छ? के छ, कसरी बितिरहेको छ यहाँको दैनिकी? अहिले यो स्वस्थानीको महिना पनि छ, अलिकति पवित्र अलिकति कुरा त हामी सधैँ कायमै राख्छौँ। कसरी बित्छ यहाँको दैनिकी, त्यहाँबाटै सुरुवात गरौँ न कुराकानी।
अब धार्मिक अहिले माघ महोत्सव चलिराखेको छ, त्यसमा पनि स्वस्थानीको महिना छ। एक त माघ महिनालाई संस्कृतमा तप भनेपछि माघ महिना जान्नुपर्छ। यो तपस्या गर्ने महिना हो यो माघ महिना। स्नान, माघी स्नान आरम्भ भएको छ र यसरी गरी नै आज अब यो धार्मिक क्रियाकलाप गर्दै अध्ययन गर्दै नै बितेको छ।
यहाँहरू दिदीबहिनी हुनुहुन्छ, खास गरी पुराण वाचनमा दुईजना दिदीबहिनीले यसरी देशका विभिन्न ठाउँमा गएर पनि पुराण वाचन गरिरहनु भएको छ। यसको अलिकति पृष्ठभूमि कसरी तपाईँहरू दुईजना यो क्षेत्रमा आइपुग्नुभयो? यसमा यो अलिकति पुराण वाचनदेखि यो अलिकति धार्मिक अभियानमा दिदीबहिनी यसरी कसरी लाग्नुभयो, अलिकति पृष्ठभूमिदेखि कुरा गर्न मिल्छ?
मिल्छ। अब यो धार्मिक लाइनमा लाग्नका लागि, सत् मार्गमा लाग्नका लागि त घरको संस्कार नभइकन अलिक कठिन हुन्छ। हाम्रो त पारिवारिक पृष्ठभूमि पनि त्यस्तै थियो। हाम्रो बुवा हुनुहुन्छ, पिताजी हुनुहुन्छ। पिताजी धार्मिक अब वेदान्त शास्त्रका ज्ञाता हुनुहुन्छ। पिताजीको लाइनले गर्दा नै हामी यो दिदीबहिनी नै यो लाइनमा लागेका छौँ। पुराण वाचन गर्दै आएको पनि धेरै समय भयो, हामीले 20 वर्ष भइसक्यो होला। हामी 60 सालदेखि कथा वाचन गऱ्यौँ। सामाजिक क्षेत्रमा पनि अब कसैले घरमा, व्यक्तिगत घरमा आयोजना गर्दा पनि हामीले गरेका छौँ पुराण।
हुन त यो विषय त्यति नयाँ विषय त रहेन, तथापि जसरी नेपालको अलिकति यो धार्मिक क्षेत्रमा वा अलिकति अग्रणी नेतृत्वदायी वा अलिकति पुराण वाचन, भागवत वाचनको वा पण्डितको काम गर्ने सवालमा चाहिँ पुरुष प्रधान वा पुरुषत्व अलिकति बढी हाबी भएको जस्तो परिस्थिति विगतमा थियो। यहाँहरू जसरी प्रवेश गर्नुभएको छ, अहिले त धेरै महिला पुराण वाचकहरू पनि आउनुभएको छ, आफूलाई स्थापित पनि गर्नुभएको छ। अलिकति विभेदको कुरा पनि गरौँ न, समाज सुधारको एउटा नयाँ आयामको रूपमा पनि यसलाई लिन सकिन्छ। तपाईँहरूको यो उपस्थिति पछाडि तपाईँहरूले भोग्नुभएका कतिपय चुनौतीहरू होला वा कतिपय राम्रा आफ्नो रोचक वा स्मरणीय कुराहरू होलान्, त्यस्ता कुराहरू कतिको छन्?
पहिला सुरु सुरुमा त अलि गाह्रो पनि थियो। द्वन्द्वकाल भएको हुनाले पुराणमा वाचन गर्नलाई त अलिक कठिनै थियो, तर पनि समाज चाहिँ अर्को द्वन्द्वमा होमिन लागेको हुनाले त्यति बेला यो पनि क्रान्ति हो भनेर सपोर्टिङ पनि हुन्थ्यो। युवा समाजबाट सपोर्टिङ, वृद्ध समाजबाट चाहिँ यो कस्तो नमिल्दो जस्तो हो कि जस्तो पनि पहिला पहिला सुरु सुरुमा भयो। पछि पछि भएपछि त भएन, फेरि बुढापाकाहरू नै आउनुहुन्थ्यो, किनकि शास्त्रको यो पढेकै छैनन् कि भन्ने लागेको थियो पहिला सुरु सुरुमा। पछि 2-3 दिन भइसक्यो बितेपछि सम्पूर्ण शास्त्रकै कुरा रहेछ यो त, हामीले पनि नजानेको कुरा आयो भने जस्तो गर्नुभयो पछि पछि भएपछि।
यो शास्त्रको कुरा गर्दा, अझ हाम्रो धार्मिक ग्रन्थहरूको कुरा गर्दाखेरि त्यो लैङ्गिक समानताको हिसाबले चाहिँ ती ग्रन्थहरूले, ती हाम्रा शास्त्रहरूले कतिको समानता कायम गरेका छन्, यहाँहरूले के बुझ्नुभयो, यहाँहरूको अध्ययन कस्तो रह्यो?
बुढापाकाहरू। शास्त्रमा त भेद खासै शास्त्रमा छैन, ज्ञानको कोटीमा छैन। प्रथम श्रेणीमा त कर्मकाण्ड, कर्म, भक्ति, ज्ञान 3 काण्ड छ शास्त्रमा। पहिलो कर्मकाण्ड भाग हो, त्यसपछि भक्तिमा प्रवेश गरिसकेपछि अनि ज्ञानमा प्रवेश गरिसकेपछि अभेदम दर्शनम ज्ञानम ध्यानम निर्विषयम भनेर उपनिषदमा बताइएको छ कि अभेद दर्शन नै ज्ञान हो भनेर बताइएको छ।
समाज सुधारमा हजुर हजुर हुन्छ।
अभेद भनेको पुरुष रहित। हजुर,
समाज सुधारमा चाहिँ विभिन्न पक्षहरूको उत्तिकै भूमिका हुन्छ। अझ पछिल्लो समय नेपालमा विद्यमान कतिपय हिंसाको कुरा अन्त्य गर्ने सवालमा होस् वा चेतना अभिवृद्धि गर्नका लागि यस्ता धार्मिक प्रवचनहरू, धार्मिक अभियानहरू, अझ यहाँहरूको यो सक्रियता निकै महत्त्वपूर्ण मानिन्छ। त्यो सवालमा चाहिँ यहाँले आफूले अलिकति समाज सुधारमा कतिको योगदान दिन सके वा समाजमा कतिपय विद्यमान कुरीति, कुसंस्कार वा कतिपय हाम्रा हिंसाका घटनाहरू, यस्ता कुरा न्यूनीकरणका लागि वा निर्मूलीकरणका लागि यहाँहरूको भूमिका कतिको हुन्छ होला?
पुराण वाचन गर्ने जुन वक्ता हुनुहुन्छ उहाँहरूले समाज सुधार गर्न सकिन्छ, किनभने उहाँहरूले भनेको कुरा चाहिँ समाजमा जुनसुकै व्यक्तिमा पनि लागु हुन्छ। पहिलो धर्म, धर्मपछि धर्मबाट संस्कृति जन्मिन्छ, त्यो संस्कृतिबाट संस्कार जन्मिन्छ, त्यो संस्कारले नै हामीलाई ज्ञानी बनाउँछ। जुन संस्कार हामीमा छ, जुन धर्मबाट संस्कृति बन्यो, संस्कृतिबाट संस्कार जन्मियो
अझ विश्वसनीय, हजुर,
र त्यसले नै समाजमा प्रभाव पनि पार्छ।
विश्वास गर्ने तहमा चाहिँ जसरी समाजमा नागरिकहरू वा अरू आम सर्वसाधारणहरूले भनेको कुरा भन्दा यस्ता जस्तै पुराण वाचनको कुरा वा धार्मिक व्यक्तिहरूले भनेको कुरा चाहिँ अकाट्य हुने वा अलिकति समाजले रुचाउने, विश्वास गर्ने हुन्छ।
हजुर,
यस्तो सवालमा जोड्न खोजेको मैले, यहाँहरूले ती माध्यमबाट कतिको योगदान पुर्याउन सकिन्छ जस्तो लाग्छ भनेर सोध्न खोजेको।
होइन, समाज सुधार गर्नलाई त यो धार्मिक व्यक्तिहरूबाटै त्यो सम्भव छ। किनभने धार्मिक व्यक्तिहरूले बोलेका कुरा वेदका वाक्य हुन्छन्, स्मृतिका वाक्य हुन्छन्, पुराणका वाक्य हुन्छन्। यिनीहरू चाहिँ अकाट्य सिद्धान्त हुन्छन्, यिनीहरूलाई फेर्न बदल्न मिल्दैन र आफूले सुधार गरेर बोल्न नमिल्ने हुनाले त्यहाँ चाहिँ भेद गरेर पनि लेखेको हुँदैन। समाजमा विकृति फैलाउने किसिमले शास्त्रमा हुँदैन। त्यो शास्त्रलाई हामीले शास्त्रको लक्ष्य हो मानव सुधार, मानवको जुन आत्म साक्षात्कार गराउने। जस्तै स्वस्थानी भन्ने छ, जुन शब्द नै त्यो काफी छ। किन त भने स्व भनेको आत्मतत्व, स्थानी भनेको त्यो आत्मतत्वमा नै रहनु अथवा त्यसमा रमण गर्नु नै स्वस्थानीको अर्थ हो। त्यो अर्थ नै काफी छ कि जनजनमा हामी स्वस्थानी भनिरहेको, स्वस्थानी भनेको बाहिर होला भन्ने जस्तो लाग्छ, तर वास्तवमा त्यो बाहिरी तत्त्व चाहिँ होइन, त्यो चाहिँ आत्मालाई नै लक्ष्य गरेर बताइएको शास्त्र।
यहाँहरू दिदीबहिनी हुनुहुन्छ, दुईजना परिवारका दुई सदस्यहरू विभिन्न ठाउँ जानुहुन्छ, विभिन्न ठाउँमा गएर प्रवचनहरू दिनुहुन्छ। एउटा परिवारका हिसाबले वा आमा बुवाले यहाँहरूलाई यहाँहरूबाट गर्नुभएको अपेक्षा वा यहाँहरूले जुन खालको कर्म गरिरहनु भएको छ त्यो प्रति उहाँहरूको प्रतिक्रिया समाजको आफन्तको कस्तो पाउनुहुन्छ?
होइन, अब समाज, बन्धु बान्धव, कुल कुटुम्ब अब धार्मिक क्षेत्रमा प्रवेश नगरेकालाई त कठिन नै हुन्छ। यो नौलो खालको भयो भन्ने जिज्ञासा पनि छ कतिलाई, अझै पनि छ, अझै पनि त्यो साम्य भइसकेको अवस्था हुँदैन। किनकि अब शास्त्र पनि थाहा छैन, अब समाज एकपट्टि चलिराखेको छ, यो त लाइन फरक खालको लाइन भएको हुनाले, मार्ग भएको हुनाले समाजमा कस्तो उहाँहरू दुवैजना हुनुहुन्छ, यो त अचम्म मान्नु पनि हुन्छ आफ्ना कुलकुटुम्बहरूले। र हाम्रो चाहिँ घरको पारिवारिक पृष्ठभूमि, अब पिताजी हजुरबुवा पनि ज्ञानी हुनुहुन्थ्यो, हजुरबाबाट पिताजीमा सर्यो, पिताजीले हामीहरूलाई यो संस्कृत पढ्ने अवसर प्रदान गर्नुभयो, हामी पनि त्यतैपट्टि लाग्यौँ र बहिनी म दुवैजना हामी संस्कृतमा हामीले आचार्य गऱ्यौँ पुराण विषयमा नै। र यही पुराण फिल्डमा समाजमा अब यो धार्मिक हिसाबले समाज सुधार पनि भएको छ कतिपय ठाउँमा। अब त्यसलाई विकृति पनि भन्न मिल्दैन, कुनै कुरो चाहिँ अब विकृति देखावटी जुन भड्किलोपन छ त्यो चाहिँ विकृति पनि हो। अब धेरै समाजमा जाँदाखेरि अब आफ्नो पारिवारिक पृष्ठभूमिले पनि त्यहाँ जरो गाड्ने हुनाले बताइएको छ कि अहिंसा परमो धर्म भनेर बताइएको छ। धर्म भनेको चाहिँ अहिंसा नै परम धर्म हो कि वेद प्रणीत धर्म, वेदमा जे गर्नु भनेको छ त्यो चाहिँ धर्म हो, वेदले निषेध गरेको कर्म गर्नु चाहिँ अधर्म हो।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ।
यो शास्त्रमा यो बताइएको छ, वेद प्रणीत धर्म।
यहाँले विभिन्न ठाउँमा गएर कथाहरू सुनाउनुहुन्छ, श्लोकहरू सुनाउनुहुन्छ। अन्त्यमा त्यस्तो कुनै छोटो मिठो यहाँको मुखारबिन्दबाट केही त्यस्ता सकारात्मक ऊर्जा दिने खालका श्लोकहरू सुन्न सकिन्छ अहिले?
सकिन्छ, किन नसक्नु।
छोटो सुनाइदिनुहोस् अनि त्यसपछि हामी बिदा मागौँला।
निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। यो चाहिँ भागवतको मङ्गलाचरणको श्लोक हो।
यसको अलिकति सार पनि भनिदिनुहोस् न।
निगमकल्पतरोर्गलितं फलं, निगम भनेको वेद, आगम भनेको पुराण आदि शास्त्र, निगम कल्प तरोर्गलितं फलम, निगम रूपी जुन वेद रूपी कल्पवृक्षमा फलेको पाकेको फल, त्यसमा पनि शुकदेव भगवानको मुखको सम्बन्ध छ। त्यसमा सुखमुखादमित द्रव संयुतम, द्रव भनेको जुन पग्लिएको जुन रस छ त्यो फलमा पाकिसकेपछि त्यो फल रसिलो हुन्छ, त्यो टपक टपक चुहिराखेको फल चाहिँ निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयम आलयम।
मोक्ष पर्यन्तम पिबत भागवतम रसमालयम मुहुरहो। यो पृथ्वी तलमा रहन्जेलसम्म, जबसम्म हाम्रो मोक्ष हुँदैन तब पर्यन्त यो भागवतलाई सधैँ।
हस्, यहाँको यस्ता खालका मुखारविन्दकै कुराहरू दिनभरि हप्ताभरि सुन्दा त पूर्ण हुँदैन। अब एकछिनको समय यहाँसँग सुनिरहन, कुरा गरिरहन मन हुँदा हुँदै पनि हाम्रो समय सकिएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नारायण नारायण नारायण।
उहाँ हुनुहुन्थ्यो आचार्य गरिसक्नु भएकी सरस्वती चौलागाई र आज हामीले कार्यक्रममा उहाँका केही श्लोकहरूका साथसाथै एउटा अलिकति समाज सुधारका लागि धार्मिक अभियन्ताहरूको भूमिका निकै नै प्रेरणादायी र सकारात्मक हुन्छ भन्ने विषय समावेश गर्यौँ। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ आउने नै छौँ। आजका लागि निर्धारित समय सकिसकेको हुनाले यहाँको दिन शुभ रहोस् भन्दै अब यसपछि हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युज रहनेछ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। यहाँको दिन शुभ रहोस्। Have a good day. नमस्ते।